Hello everyone, welcome to my new video. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि अलिअलि सन्चो अलिअलि बिसन्चो छ हैन, जे जस्तो भयो नि काममा त हिँड्नै पर्यो। सो आज हामीहरू कोहलपुर मेरो श्रृङ्गारमा जाँदैछौँ। सबैजनालाई लगभग थाहै नै छ, मेरो श्रृङ्गारमा हामीहरू चाहिँ 2-4 दिन भयो गइराखेका छौँ, केही भिडियोहरू बनाइराखेका छौँ हैन, राम्रो राम्रो इन्फर्मेसन हजुरहरूलाई दिइराखेका छौँ ब्युटी सम्बन्धी हैन। सो त्यही नै हो, मेरो श्रृङ्गारमा आज म पनि आज भिडियो बनाउने भन्दा नि मैले केही सर्भिस लिन गइराखेको छु। म चाहिँ यो न्यानोप्लास्टिया भनेर जुन अहिले नयाँ चलिराखेको छ यो कपालको लागि हैन, नाम चाहिँ अजीब छ। Let's see guys, काम चाहिँ कस्तो हुन्छ, फाइनल रिजल्ट कस्तो हुन्छ। मैले हजुरहरूलाई यो नेल एक्सटेन्सन गरेको कुराहरू पनि सेयर गरेको थिएँ। सो आज टाइम if पुग्यो भने मैले चाहिँ नेल पनि एक्सटेन्सन गर्छु भनेको छु। नेल मतलब अर्को कलर गराउँछु। अब भित्रबाट पनि नङ लामो लामो अलिअलि आइसकेको छ। यसको कुनै सल्युसन छ भने गर्ने, छैन भनेपछि निकालेर फेरि अर्को गराउने एकदमै इच्छा छ। अब यो नेल पलिस पुग्यो मलाई हैन, तर यति राम्रो यति कम्फोर्टेबल छ नि मलाई चाहिँ एउटा केही पनि भएको छैन हैन। काम गर्दा नि यति इजी भएको छ कि मलाई फेरि पनि नयाँ कलर चाहिँ लगाउन मन लाग्यो, नेल पेन्ट हैन, अगाएर निकाल्न खोजेको हैन, डिफ्रेन्ट नयाँ चेन्ज गर्न खोजे हो। र प्लस अर्को चाहिँ साथीहरू, हामीहरू चाहिँ मुभी हेर्ने कुरा छ। हाम्रो कृष्ण सरले चाहिँ हामीलाई चाहिँ स्पेसल इन्भाइट गर्नुभएको छ। स्पेसली एकदमै खतरा हुन्छ नि त, नयाँ मुभी लागेको रहेछ। मुभीको नाम पनि कस्तो बिर्स्यो के रे असो, ला बिर्स्यो, थाहा छैन अरे के कस्तो बिर्स्यो के। अनि सो मुभीको लागि भन्नुभएको छ। अब गइयो भने त्यो पनि मैले हजुरहरूलाई सेयर गर्नेछु। अब हेरौँ कस्तो हुन्छ, जाने नजाने सिचुएसनले के भन्छ होइन। अब जाने त एकदमै प्लान नै छ, बट हेरौँ के हुन्छ होइन। मेनली म तपाईँहरूलाई चाहिँ कपालको लागि चाहिँ मैले न्यानोप्लास्टियाले कस्तो कपालको रिजल्ट गराउँछ होइन, त्यही पनि हाम्रो फेरि मेरो श्रृङ्गार के होइन ले के गर्छ। अब हेरौँ, मेरो यो चाहिँ एक वर्ष कटेर यता आयो होइन, मैले केराटिन गरेको, अनि कस्तो कपाल पनि मेरो त्यो नेचुरल कपाल पनि पहिलाको ओरिजिनल आउँदा पनि आउँदैन, खै के भयो भयो गरिहालेँ। अब न्यानोप्लास्टिया पनि गरौँ भन्ने भएको छ। जरो जरो कस्तो अजिब लागिरहेको छ क्या त्यो। ल ओके, अब हामी चाहिँ निस्किन्छौँ। अब हेर्दै गर्नु होला के हुन्छ कस्तो हुन्छ होइन। सो साथीहरू, हामीहरू चाहिँ हेर्न सक्नुहुन्छ मेरो श्रृङ्गारमा आइसकेका छौँ र एक कप कफी पनि तन्काइसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो प्यारो बहिनीहरू देउसी रे, खुब रमाइलो भएको थियो है। जो मेरो कसले गराइदिन्छ कपाल न्यानोप्लास्टिया? जाम फेरि ढिला हुन्छ, जाम के काममा लागिहाल। वास त्यही भएर मैले गरेकै छैन। ल ती बाहिर जानुपर्छ होला फेरि। ए छ अहिले भइसक्यो। ए वाउ। ल ओके साथीहरू, अब बिस्तारै म यो कलर पनि चेन्ज गर्नु परेको थिएँ। यो नेल यो के गर्नुपर्छ, यो फेरि निकाल्नुपर्छ कि यसलाई ड्रिल गरिदिने के गर्ने?
के गर्नु पर्दैन, राम्रोसँग सफा गरिदिन्छु।
उहाँले नै है मेरो नेल एक्सटेन्सन गरेको,
यो बढेको छैन त, त्यति अप्ठ्यारो पनि छैन।
ड्रिल गरिदिने। अप्ठ्यारो त केही पनि भएको छैन कि मलाई। मलाई कलर चाहिँ चेन्ज गर्न मन लाग्यो
हुन्छ, रिफिल गर्ने बेला भएको छ।
हो।
गरिदिन्छु।
कति टाइम लाग्यो? पहिला यतातिर लाग्छु अनि एक कति टाइम राख्नुपर्छ नि होइन, क्रिमहरू के के, त्यति बेला चाहिँ आउँछु होइन।
भ्याइसक्छ।
ल ओके डन। थियो त्यसैले म ननुहाएर आएको। चिसो हिजो राति कस्तो गाह्रो। अब यो हाइट पुग्छ त मेरो, म त यस्तो झुन्डिन्छु अब यहाँ। ल ओके साथीहरू, अब हेयर वासपछि भेटौँला स्टेप बाई स्टेप। गाइज मेरो हेयर वास भइसक्यो होइन। अब यसपछि के हुन्छ म हजुरहरूलाई सेयर गर्दै म पनि हेर्छु है। Hair dry yes of course. त्यसपछि फेरि के हुन्छ थाहा छैन। क्रिम लगाएपछि कति बेर बस्नुपर्छ?
एक घन्टा।
1 घन्टा। तबसम्म नेल गराउँछु आफ्नो। सबैभन्दा झ्याउ लाग्ने मलाई त्यही हो, क्रिम लगाएर। अनि स्मेल कति आउँछ
तर न्यानोप्लास्टियाको क्याराटिन जस्तो, मतलब क्याराटिनमा एक घन्टामै मतलब खोलेर त्यसले ड्राई गरेर तान्नुपर्छ नि त।
त्यस्तो
यसमा त 2-3 घन्टा पनि राखेर केही फरक पर्दैन।
मतलब
मतलब क्रिम लगाएर खाना पकाएर मतलब स्मेल आउँछ तर केही फरक पर्दैन।
त्यस्तो स्मेल आउँदैन। ए त्यस्तो जस्तै उठ्न मिल्दैन, यो गर्न मिल्दैन भन्ने हुन्छ नि त्यसमा। यसमा चाहिँ
लङ समयसम्म राखे पनि केही हुँदैन, मतलब 2-3 घन्टा राखे पनि केही हुँदैन।
त्यसमा त एकदम टाइम हेर्नुपर्ने हुन्छ नि होइन।
त्यसमा चाहिँ टाइम हेर्नुपर्छ।
ओके बुझेँ। लाग्दो रहेछ है कलर उ गर्न लगाउन, क्रिम लगाउन। क्रिम लगाइरहेको छ साथीहरू। हेयर वास पछि हेयर ड्राई गरिसकेपछि क्रिम लागिराखेको छ। यो क्रिमलाई चाहिँ 1 घन्टा राख्नुपर्छ अरे होइन। अब 1 घन्टासम्म चाहिँ म नेल बनाउँछु। मैले योभन्दा अगाडि पनि भनिसकेँ, कलर चेन्ज हुन्छ मेरो चाहिँ। अब त्यही हो।
साथीहरू क्रिम चाहिँ लागिसक्यो। ऊ यहाँनिर कस्तो ऊ भयो भाइ, आ नानु यहाँनिर बनाइदेऊ न कहाँनिर प्लिज, यहाँनिर यहाँनिर। अँ अथा नै कति बेरसम्म हुन्छ यस्तो, कस्तो चिलायो भाइ यता नै फेरि यही साइड।
एकैछिन हुन्छ, एकैछिन हुन्छ।
आहा कस्तो कोपे जस्तो हुने कि सिन्काले ऊ हेर न, उसले कोपे जस्तो हुने रहेछ यो क्रिमले। आहा गाह्रो छ साथीहरू।
एकछिन।
ओके साथीहरू, मेरो चाहिँ यहाँ ऱ्यापिङ भइसक्यो। अब म चाहिँ यो 1 घन्टा राख्नुपर्छ, तबसम्म चाहिँ नेलको लागि जाँदैछु। कहाँ हुनुहुन्छ हाम्रो प्यारी मिस? म चाहिँ यहाँ हाम्रो नेल एक्सटेन्सनको लागि हो, एक्सटेन्सन त होइन, बट यसलाई चाहिँ के गर्ने मेरो, यस रिफिल गर्ने। कलर चेन्ज हुन्छ कति टाइमलाई, 1 घन्टामा त भ्याइन्छ है सायद, नभ्याए पनि केही भएन, लाग्दैन होला। हाम्रो बबी मिस हुनुहुन्छ उहाँ साइडमा बिचरा, मैले यस्तो कल गर्दै कि रेडी नै नभएर आइहाल्नु भयो। टक्लु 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 कस्तो राम्रो देख्यो क्या टक्लु हुँदा नि म। आमामा फाइदा सोधिराख्नु छ सागर भाभी, यसो चुट्टी बाँध्नु पाइन्छ। ओके एभ्रिवान, सो मेरो नेलको काम सकिसक्यो। मलाई चाहिँ एकदम मन पर्यो होइन, यो चाहिँ एकदमै रहर थियो मलाई, पहिला नि गराएको थिएँ बट यहाँ गराउनु मन थियो, गराएँ। अब कपाल मेरो यो घना बाल भनौँ कि कपाल भनौँ, यो खोल्न जाँदैछु। चिया चाहिँ कफी। एकछिन वासरुम जान्छु अनि त्यसपछि कपालको काम छ। अब यो चाहिँ सकिसक्यो, कपालको काम छ, सो अब त्यसपछि नै भेटौँला। कलर देखियो नि अहिले कस्तो मजाले है, कलर चाहिँ देखियो। सो साथीहरू मेरो एकचोटि तानेर यो साइड चाहिँ फेरि डबल आइरन लगाइराख्नु भएको छ होइन। अब तर त्यस्तो दुखेको छैन कि, मलाई कस्तो डर लागिरहेको थियो कि अब कस्तो दुख्छ नि त। मैले केराटिन गर्ने बेलामा मलाई एकदम गाह्रो गर्थ्यो कि भागम जस्तो भइरहेको थियो कि, अहिले चाहिँ त्यस्तो भएको छैन होइन। जस एकदम मजाको, त्यस्तो गाह्रो भएको छैन जे होस् है। यो सेकेन्ड टाइम तान्दै हुन्छ, यता चाहिँ अझै कम्प्लिट भएको छैन। दामी रिजल्ट आउला जस्तो लागिरहेछ। ओके साथीहरू, लगभग लगभग आइरन तानेर अब सकिन लागिसक्यो है। अब यसपछि हामी चाहिँ वास गर्छौँ, हेयर वास, अनि सकिन्छ। सो गाइस हेर्न सक्नुहुन्छ मेरो कपालको फिनिसिङ यस्तो भएको छ। मैले चाहिँ न्यानोप्लास्टिया गरेको है, हजुरहरूलाई चाहिँ मैले फर्स्टमा पनि भनेको थिएँ, कतिको याद छ। सो न्यानोप्लास्टिया भइसकेको छ, एकदमै मन पर्यो मलाई चाहिँ। आज यतिको देखिन्छ भने तपाईँको 2-3 दिनपछि चाहिँ अझै राम्रो रिजल्ट देख्छ, अझै राम्रो देखिन्छ भन्नुभएको छ होइन। सो मलाई फर्स्ट डे नै यति मन पर्यो भने चाहिँ 2-4 दिनपछि झन् कस्तो होला। सबैजना आउनु होला, हाम्रो कोहलपुरमा रहेको छ मेरो श्रृङ्गार है, कोहलपुर सुपर मार्केटको भित्र छ। सबैजना आउनु होला, मलाई चाहिँ लास्ट मन पर्यो। Thank you so much लास्टसम्म भिडियो चाहिँ जसले हेरिदिनु भएको छ। यदि अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई।